के कहाँ आएको हामी?
मन्दिर AKA temple.
किन कहाँ आएको?
मन्दिर AKA temple इङ्ग्लिसमा।
अनि किरणको नाम ए फेरि जाइट खोलेर कुटा खान्छ बेबी, अहिले कुटा हाल्छ फेरि। यहाँ चिया खानु। नमस्ते मामा। आज कुकम्यान मामा फेरि। मामाको ड्युटी चाहिँ फेरि फेरि हुन्छ त क्या हो? ड्युटी फेरेको फेरि हुन्छ क्या होइन?
सबै गर्नु पर्यो नि।
अलराउन्डर। ए सरस्वती दिदी, ल हेलो।
हजुर।
सानो मामा, काका हेलो भनिदिनु। ल माधव, ए हनुमान, यहाँ हनुमान मामा हुनुहुन्छ, वेटरको काम गर्दै हुनुहुन्छ।
आज पानी बारिदिँदैछु।
आउने बित्तिकै काम गर्न लाग्नु भयो।
जिब्रोमा घाउ आएर बोली नै लडबडाएको छ नि मेरो।
अलि उस्तो हुन्छ नि।
डराइ डराइ बोल्नुहुन्छ।
के अरे सरस्वती दिदीले त चियामा चिउरा भिजाएर खाएको जस्तो देखेछ त।
मैले के त खाने हो?
किरणले हेर्न आएको।
खाने हो?
चिया खा भनेको उहाँ खान्न खान्न भन्दै आएको छ, उहाँ चिया खानुपर्छ भनेर। यस्तो त छ मान्छे।
सोनीले आफ्नो होइन खाइन्छ चिया भन्थ्यो।
ओ अघि मजाको छ कि जस्तो कति बाक्लो हो। ल यहाँ मामा चाहिँ
यो चाहिँ भक्तहरूलाई आलु चिप्स तयारी भइसक्यो। बिहानको ब्रेकफास्ट भोजन प्रसाद।
दामी रोटी भएछ त अन्त है। अनि अहिले आशै थिएन अघि, अहिले त कति राम्रो भएको कि।
त लाउनु लागेको छैन। मोजा चाहिँ हुन्छ कि?
उता तलतिर त झन् त्यो पानी बल्ल उखाउनु लाग्यो त।
त्यहाँ बुद्धि छ नि दिए। कुचुले यसो यसो खोलिदिनु पाएँ। रस्त्रको त उता धारा भयो, भाँडा धुनेतिर छ कि देखेन।
समाजमा कस्तो राम्रो रोटी हाल्छ नि त।
यहाँ बिगेर त सुरुमा त है।
फर्स्ट गयो त्यता।
फर्स्टमा
यो रोटी चाहिँ नदीपुर समाजले हालिदिनु भएको है, दामी रोटी। म चाहिँ अहिले आमालाई ल्याएर यहाँ मणिपाल हस्पिटलमा आएको छु। आमालाई चाहिँ हप्ता हप्ता सुई हाल्नुपर्ने हुन्छ क्या, आमाको चाहिँ खुनको कमी छ नि त, त्यही भएको भएर यहाँ आएको छु। एकैछिन ब्रेक टाइममा छिट्टो ल्याएर सुई हालिदिएर लैहाल्नु पर्यो भनेर आमा भित्र पसिसक्नु भएको छ। म चाहिँ स्कुटर राखेर आएको साथीहरू। ल म चाहिँ यहाँ वेट गरेर बसेको छु आमाको ज्याकेट। अहिले हतार हुन्छ भने मैले यो पनि नखोले, हेलमेट पनि साथमै लिएको छु कि, एकदम हतार छ नि त, फेरि पूजा नछुटोस् भनेर। अनि आमा चाहिँ सुई लाउनु जानुभएको छ। पहिला पहिला चाहिँ म पस्थेँ, आजभोलि चाहिँ पस्दिनँ कि। हामी पस्नेले पनि पुरै ड्रेस चेन्ज गर्नुपर्छ कि, यहाँको हस्पिटलको कपडा लाउनुपर्छ, त्यही भएर त्यहाँबाट चाहिँ म जाँदिनँ, आमा मात्रै जानुहुन्छ। केही भन्नु पऱ्यो भने चाहिँ जान्छु। अनि यहाँ सुनसान छ, अरू बेला त मान्छे हुन्थ्यो है, आज हामी अलिकति ढिलो भएर के हो मान्छेहरू नरहेछ। हुन त भित्र त छ होला, यहाँ बाहिर के वेटिङमा त्यो छैन कोही पनि, आज चाहिँ म मात्रै छु वेटिङमा चाहिँ। भर्खरको भर्खर सुई लाएर नै आइसक्नु भयो। होइन हतार गर्नु त दौडेर आउनुभयो क्या, कति छिटो। ल ज्याकेट आउनु बसेर लायो नि हुन्छ, एकछिन बसेर आउनु भन्छ सुई लगाएपछि ए आइहाल्नु त हतार हतार गरेर। आज झन् पूजा छ, झन् आत्तिएर आउनु होला नि छिटो छिटो। यहाँ चाहिँ अहिले लाखबत्ती बाल्ने भनेर पुरै उस गरेर राख्नु भएको छ है। आज लाखबत्ती पनि बाल्ने अरे, म चाहिँ भोलि होला भनेर सोचेको थिएँ, आज रहेछ। यो चाहिँ प्रसादहरू रेडी गरेर राखेको साथीहरू। अब कोही त छिटो जानुहुन्छ नि त, त्यो उहाँहरूले चाहिँ प्रसाद ठ्याक्क टिप्दै लिँदै जान सजिलो हुन्छ भनेर यहाँ चाहिँ प्रसाद बनाएर राखिसक्नु भएको छ। ल यहाँ चाहिँ दान दिन लाग्नु भएको छ। ल के के दान गर्नु लाग्यो अरे भनिदिनु त एकचोटि अङ्कल।
ए यो चाहिँ दस दान होइन, दस दान, अनि अर्को एउटा अष्टदान, अनि पाप मछनी अनि ऋण मछनी भन्ने हुन्छ।
हजुर
त्यो पाप मछनी भनेको कोही पाप गरेको छ भने त्यो कति कति होस्, अनि कोही ऋणहरू खाइएको छ भने त्यो कति होस् भनेर त्यो ऋण मछनी भन्ने हुन्छ।
हजुर ए
अष्टदान अनि यो दस दान गर्ने हुन्छ। त्यो सबै कर्महरू चाहिँ गर्यो भने एकदमै बितेर पनि पछि यो चिज गर्नु पाएन भने पनि यसले पनि कति हुन्छ भन्ने चाहिँ यसको बाजेहरूको धारणा छ। बोले वचनमा।
हजुर
त्यही हो। ल।
ज्योतिल र गुरुले कुश भन्दा ट्याक्क कुश। तैँले अलि पछि बसिरहेको, अलि पछि आएर एउटा कुर्सी लिएर बसेर यसो गरेर बज्यो, यसो गरेर बज्यो भने
ल गाईलाई पूजा गरौँ त, पहिला गाईलाई पूजा गर्छ सबैले। हरि ओम
जानु नि तपाईँ पूजामा।
सर्वदा भव।
पूजा गर, पूजा थालीलाई
ओम गोप्यो नमो गोप्य श्रीमती श्रीमती देवता नमः पवित्राभ्यो नमः। गावो मे वसन्तु गावो मे शत्रुवेद गावो मे मध्ये प्रसाद ओम ब्राह्मण सम्पूज्य। ब्राह्मणलाई पूजा गर्नु, ब्राह्मणलाई टिको लगाइदिनु।
ब्राह्मणले टिका लगाइदियो,
ल आचार्य र ब्राह्मण आउँछ। बद्री भानुभक्तजी खरासरजीलाई आउनु त मैले आउँछ।
टिका लगाइदियो,
ब्राह्मण चारजना ब्राह्मण आउनु यहाँ। ल आउनु।
लगाइदियो,
ल नमो ब्रह्मण देवाय यता ल टिको लगाइदिनु।
टिका लगाइदियो, है निकालेर लगाइदियो टिका। आउने आउने
नमो ब्रह्मण देवाय गोब्राह्मणाय एउटा यसो लगाइदिए हुन्छ, ल लगाइदिए अशुद्ध हुन्छ है। देवाय ल जुन लगाइदिए देवाय ब्राह्मण सम्पूज्य। ल यसो हात धुनु, हात धुनेले अनि पूजा गर्नु गाईलाई र सिकाउनु है तपाईँहरूले आफ्नो आफूलाई।
त्यो हन्याकोले बस्ने यहाँ
एकजना ब्राह्मण खै ल ठ्याक्क आफ्नो आफ्नो गाईले भन्नु है। ल गाईलाई पूजा गर्नु, फुल गाईमा फुल राख्नु है। ल के हो ल अब त्यो गाईको यसो अभिषेक गर्नु। देऊ शान्ति पृथ्वी शान्ति पृथ्वी शान्ति आपो शान्ति।
कपडा
हरि ओम लीलावती धीर्मती भूततु यमनी मनसे विस्कन्दावृतले पृथ्वी देदातम स्वाहा गवे नमः ब्रह्मणे नमः।
अमरे अभिषेक
नमो मे कुर्वेत मे कुर्वेत दानं मे कुर्वेत कुर्वेत मे कुर्वेत पूजा कुर्वेत असि मे कुर्वेत कुर्वेत ल अब जल समातेर गाईलाई समाउनु।
उताको गाईको गुरु छेउमा बसेर भन्नु न। ए अमरे उसमा पानी समात्छ ल
उसको उसको हातमा।
यो यसलाई छोए तपाईँले यसलाई
ओम तीर्थस्य
बच्चा खानु
श्री परमेश्वर तीर्थस्य दशदान अन्तर्गत गोदान कर्मण संगता सिद्ध्यर्थम इदं रौतखण्डं तदैवतम अम्रखण्डं सूर्यं भाग्यवायुदत्तं मैवतम ओम धनभूतपण्डाय भूतपण्डाय आत्मीभूतपण्डाय ब्राह्मणेभ्यो तुभ्यम् अहं सम्प्रदाये।
त्यो होइन गुरु।
ल त्यहीमा राख्नु।
त्यही राख, त्यहीमा राख।
ल अब त्यो यता दिनु।
यसलाई
गोदा कहाँ त्यहीमा राख्नु त ढुङ्गालाई।
यो
हो त्यसो ल यता सार्नु।
तपाईँलाई
हरि ओम देऊ हात जोड्नु।
हात जोड, हात जोड, हात जोड हाल्नु।
शान्ति शान्ति धर्म शान्ति अरिष्ट शान्तिर्भवतु। भयो भयो भयो। अब
त्यो भूमिदान भन्ने अहिले अब भूमिदानलाई तल ल्याउँछ।
हाम्रो काइला बाजे
आउँदैछन् होइन? ठिक। हरि ओम। अब भूमिदान गर्ने है। सामान राख, भूमिलाई पूजा गर्ने।
के बाजे
हरि ओम।
नकिन्ने बजैले।
भूरस्य भूमिरसि पृथिवती भूमिधरती भूमि विमलसि भुवनेशि विमलधरती ओ भूमि देवताभ्यो नमो नमः। सर्वेषां आश्रय भूमि वराहेण समुदिता अनन्त फलदा फल शान्ति भवन्तु मे यस्यां भवन्तु बीजानि कार्येति भीतले सर्वदा मनोरथा मम सन्तु मनोरथा मम सन्तु मनोरथा मम सन्तु मनोरथा मम सन्तु। होइन, ठिकै छ। ल है, अगाडि आउँछ, अहिले आउँछ। ल ठिक छ, ठिक छ। पूजा गर्नु भएन। नमो ब्रह्मण देवाय गोब्रह्मणाय जगत गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। ब्राह्मणलाई त्यो बेलामै आएपछि नमो ब्रह्मण देवाय गोविन्दाय नमो नमः।
आउँदैछन्।
ल ल टिको लगाइदिनु यसलाई, टिको लगाइदिनु भयो।
बाबु एकछिन, बाबु
नमो ब्रह्मण देवाय गोब्रह्मणाय जगत गोविन्दाय नमो नमः।
बाबु पछि त्यहाँ अलि उठिरहेको।
ल है।
अलि पछि बसाउँछ अब एकछिन अलिक पछि। ल हो त्यसो भए।
यहाँ चाहिँ लाखबत्तीको लागि तयारी हुँदैछ यता फेरि।
गणेश गन्धो त हाल्नु त आँखा यिनीहरूले। के अरे
यहाँनिर चाहिँ के ल यहाँनिर छ कपाल यहाँनिर रहेछ कि ल यो कपाल छ यहाँ ल कान्छ
यो थोरै थोरै सबैलाई बाल्नु दिने, अहिले फेरि घरमा छन्।
मैले मात्रै बाटेको, मैले मात्रै बाटेको।
तिल ओ तिलाई ओ तिलारी तिलारी समय ओ तिलयको ओ तिलाई ओ आवायामि पूजयामि। ओम आवायामि पूजयामि। ल अब जल समातेर अब टिको अहिले लगाइसकेको छ ब्राह्मण फर्किन आउनु पर्दैन। जल समातेर तिललाई छुनु तल। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत। मेरो अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु। गर्ग गोत्र नीरजमती लक्ष्मी नवती गन्धराज नाम वयम वयम मम भन्नु है सबैले। मम आजन्मोपात ज्ञाता ज्ञाता ज्ञा बोल्छ पिता पिता भाष्य भाष्य वर्ष। ल अब त भानु मम अस्माकं एतावत् कालपर्यन्त ज्ञाता ज्ञाता पाप प्रक्षालनपूर्वक अन्त्य वैकुण्ठ प्राप्ति दशधारान्तर्गतम् इमां तिलान् विश्वदैवताकां भारत गोता खरासुर शर्मणे, कश्यप गोता हरि शर्मणे, भारत गोता कमल शर्मणे सुविधा।
ए मैले
टाढो घर जाने भनेको
छैन छैन, कोही छैन। सेफ्टी। ल अब चाहिँ भ्याइएर जान लाग्नु भएको छ। के अरे उसयोहरू पनि।
हरि ओम दीपं प्रज्वलयामहे। एकछिन बत्ती बाल्नु, बत्तीको पूजा। हरि ओम विष्णुपति विष्णु अग्नि पृथिव्या विष्णु विश्व भजावेश वैश्वानर सनोनिवासनिक वरुण नमः। ओम कर्मसाक्षिणी वरुण कलशाय नमः। ओम वरुण ज्योत यागर्थ याचित यावत् पूजा करतावतं सुस्थिरो भव। लक्ष्यवर्तिका प्रज्वलाय प्रज्वलनाक भूत कलशेश्वराय नमो नमः। अब उतापट्टि के को छ? ग्रहको छ। के को छ त्यतापट्टि? ग्रहको। अब ग्रहको कलश पूजा गर्नुहोस्। ग्रहको कलश। हरि ओम ब्रह्मा मुरारी त्रिपुरान्तकाली भानु सदेवो विष्णु बुध गुरु शुक्रो शनि राहु केतव नवग्रह शान्तिकरा भवन्तु। सूर्य सौर्य वज्र सन्मङ्गल मङ्गल नमस्करोमि तथैव। पूर्वको वेद कहाँ पूजा गर्नुहुन्छ? पूर्वको वेद, पूर्व वेदमा पूजा गर्नु। अब हरि ओम पूर्वे वेदहरूको
ए जान लाग्नु भयो? ल नारायण, जानु बेला बल्ल काम बिग्रियो। ल नारायण, ल।
भक्तहरूलाई खुला राख्नु।
अब चाहिँ लाखबत्ती सुरु हुन्छ। यता जानु पर्यो। सचिन। ठिकै छ, ठिकै छ, होइन, ठिकै छ।
दुई चारजना पहिले के थाहा छैन ल।
आमा
पल्लो बाले।
चाहिँ यहाँ राखिदिन्छ, त्यता डर
बेबी नाच्नुपर्छ।
शिशिर बाबु, हजुर किने बाबु, शिशिर बाबु।
फेरि ताप्नु भन्ने के? फेरि ताप्नु, डबल ताप्नु।
राखेको छु। यो हाम्रो हुनुपर्ने कुराहरू पहिला जागरण सभा भन्नुपर्ने कुरा थियो, तर नभएको कारणले गर्दाखेरि अहिले म हजुरको समयलाई अलिकति मैले लिँदैछु, त्यसलाई माफ म चाहन्छु है त। अनि हाम्रो व्यासासनमा बस्नुभएका गुरु अनि सम्पूर्ण पण्डित गुरुहरूमा मेरो नमो नारायण। अनि हाम्रो सम्पूर्ण अहिले यो ठुलो महायज्ञ गर्नुभएका कर्ताहरूलाई पनि मेरो शिरलाई नमो नारायण गर्न चाहन्छु। साथै अन्य सम्पूर्ण भक्तजनहरू आउनुभएको छ, उहाँहरूलाई पनि नमो नारायण गर्न चाहन्छु। त के भनेदेखि मेरो सानो जिज्ञासा के भनेदेखि यो हाम्रो अस्तिको जागरण सभामा गर्नुपर्ने कुरा थियो, अलि छुटपुट। हाल अहिले पोखरा महानगरपालिका ढुङ्गेपाटन 30मा रहनुहुन्छ। उहाँले हाम्रो मन्दिरलाई एकदम भक्तिपूर्वक भक्तिभाव उहाँसँग छ, त्यस कारणले गर्दा हाम्रो शिव मन्दिरलाई 11,500 रुपियाँ दिनुभएको थियो। त हाम्रो नामाकरण नाम त्यो वाचन गर्ने बेलामा छुटपुट भयो।
विमलपुलिने विमलय गुणातीरगुणे चरन्तं श्रीकृष्ण हलधर सुदामादिसहितं अये कृष्ण स्वामी मधुर मुरली वादन विभो निमिषमिव नेष्यामि दिवसान् रतान्ते प्राणेशे रतान्ते प्राणेशे वसन मदनाने कथमपि हिताय चन्त्य वितर मम चेलं गुणनिधे सरोषं पश्यन्त्य किमपि च विघन्त्य भुवितले नमन्त्यस्तदरूपं न हि लिखितुमीशो मनसि रथारूढो गच्छन् पथि मिलित भूदेव पटलैर् स्तुतिर्प्रादुर्भावं प्रतिपदमुपकर्ण सदय दया सिन्धुर्बन्धु सकल जगतां सिन्धु सरयु जगन्नाथ स्वामी समर्पयामि। नमः शिवाय समर्पयेतत् विनायकाय समर्पयेतत् दुर्गा भवानी समर्पयेतत्। सिद्धि विनायक भगवान को, सिद्धि विनायक भगवान को, विनायक भगवान को, चण्डी विनायक भगवान को, विनायक भगवान को, विनायक भगवान को, विनायक भगवान को, हरि विनायक भगवान को, माता महामाया को, अन्नपूर्णा भगवती को, वासिनी भगवती को, भगवती को, भगवती को, भगवती को, कामना भगवती को, अष्ट भैरवहरूको, कपाल भैरवको, भक्त भैरवको, भीषण भैरवको, संहार भैरवको, विश्वनाथ भगवानको।
यहाँ पूजा सक्यो, अब प्रसाद खाँदै यहाँ। यहाँ चाहिँ महाप्रसाद बाँड्दैछन् है, महाप्रसाद। ल नारायण।